नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति हामी यहाँ दुधपाती सिद्ध पोखरीबाट हजुर समक्ष हृदयदेखि स्वागत गर्दैछौँ। आज हाम्रो साथमा सुपरिचित हाम्रो किंवदन्तीमा भक्तपुर पेजका सञ्चालक जीआर रञ्जित सर हुनुहुन्छ। सर, आज हामी विशेष लोकेसन देखाउन जान लागेको थियो होइन सर?
हजुर,
हामी कहाँ जाने सर?
हामी यो याङ्की दोभान भन्छ हामी यो कासङखुसी द हनुमन्तेको दोभानमा त्यहाँनिर चाहिँ हामी याङ्की दोभान भन्छ त्यसलाई।
हजुर हजुर
त्यो चाहिँ एउटा प्रसिद्ध ठाउँ हो र हाम्रो यो जुन इन्द्रायणी माताको जुन नवरातको दिन त्यहाँनिर चाहिँ स्नान गर्नुपर्ने ठाउँको कारणले गर्दाखेरि उक्त स्थानमा अहिले एउटा गणेशको मन्दिर पनि स्थापना भएको छ।
हजुर,
सखाल गणेश भन्ने चाहिँ एउटा मन्दिर पनि स्थापना भएको छ भने त्यहाँनिर कुम्भेश्वर एउटा महादेव पनि स्थापना भएको छ। त्यही लोकेसनमा अहिले हामी जानेछौँ।
हामी हजुर लोकेसन चाहिँ देखाउँ साथीहरू सबैलाई।
हजुर हुन्छ, हजुर
यो हाम्रो मोहनी नखा भदा दसैँको कुन दिन पर्यो सर हामी जाने त्यहाँ?
हामी छैठौँ दिन।
छैठौँ दिनमा है।
हजुर
हस् ल, अब हामी बिस्तारै गइहाल्यौँ। हजुर पनि सजिलोको लागि हामी लोकेसन देखाउँदैछौँ अनि विस्तृत जानकारी जीआर सरसँग हामी लिनेछौँ है। पछि हामी लोकेसन नै देखाउँ भनेर हजुर समक्ष या दुधपातीदेखि हामी त्यहाँको नाम के पर्छ सर?
यो ठाउँको याङ्की दोभान,
ट्याङ्की दोभानसम्म, याङ्की दोभान, त्यो हाम्रो भक्तपुर जिल्लामै हो त।
याङ्की
त्यो के भन्छ? चाङ्गुनारायण नगरपालिका।
यो तिनवटा नगरपालिकाको लिमिटेसन हो।
हजुर
नगरपालिकाको त्यसकै सीमाना बनाउँछ, नगरपालिकाको बनाउँछ र चाङ्गुनारायण नगरपालिका बनाउँछ।
हजुर हजुर, ए
तिनवटा नगरपालिकाको सिमाना।
सिमाना, ए कस्तो है, त्यो हेर्नै पर्ने ठाउँ रहेछ। अब हामी यस्तो बडा दसैँ मोहनी नखामा हजुरहरू समक्ष पनि हामीले वर्ष 2 वर्ष हामी जाने भनेको थियो, 2 वर्ष भयो हामी जाने, यसपालि जानु पर्ला सर। कसैले थाहा नपाएपछि पर्छ नि। हामी यो बच्चामा टुनीखेलमा फुटबल खेल्ने, अहिले बच्चाहरू स्कुलको खेलिरहेछ सर। र हामी यहाँ भक्तपुरको रानी पोखरी पुग्दैछौँ। सबै त्यही हो अब।
बल्ल बल्ल फुकेको यो भगवान्कै फल्चा, भगवान् फल्चा।
हजुर, भगवान्ले रानी पोखरी न्हुपुखु